नमस्कार, म जनक केसी, शितगङ्गा नगरपालिका वडा नम्बर 2 बजारबाट। लकडाउनको छैटौँ दिन आज शितगङ्गा नगरपालिका सीतापुर बजार सुनसान देखिएको छ। अचानक एउटा स्कुटी आयो। हामीले त्यो स्कुटीलाई रोक्ने प्रयास गऱ्यौँ। अन्तत त्यो स्कुटी यसै नगरपालिका वडा नम्बर 2 का सदस्य भान बहादुर घिमिरे क्षेत्री हुनुहुँदो रहेछ। केही समय उहाँलाई रोकेर सोध्यौँ, हजुर कता जाँदै हुनुहुन्छ? उहाँ भन्नुहुन्छ,
सर रोक्नु। सर हजुर कहाँबाट आउनुभयो?
हजुर, म यहीँ बजारदेखि हो।
यो तपाईँको अहिले स्कुटीमा चामल छ, प्याज छ, अन्डा छ, यो तपाईँ कहाँ लिएर जाँदै हुनुहुन्छ?
यो हाम्रो चाहिँ यही 2 नम्बर वडाको गाउँमा एकजना परिवार चाहिँ पहिलेदेखि यो चाहिँ कृष्णनगर बढनी बजारमा चाहिँ होटल व्यवसाय गरेर बसेको थियो। घरमा ताला लाएर गएर बसेको थियो। अनि चाहिँ अहिले उहाँहरू 5जनाको परिवार बच्चासहित 5जनाको परिवार घर आउनुभयो। घर आएपछि चाहिँ उहाँहरूलाई बाहिर रासन पानी घरमा केही पनि नभएको अवस्था। त्यसपछि उहाँहरूलाई चाहिँ मैले अब बाहिर निक्लिन, तपाईँको घरभित्र बस्नुहोस्, बाहिर ननिक्लिनुहोस् भन्दाखेरि हामीले के खाने भन्नुभयो र फेरि के चाहियो तपाईँलाई मैले ल्याइदिन्छु, तपाईँ घरदेखि बाहिर ननिक्लिनुहोस्, तपाईँ घरभित्रै क्वारेन्टाइनमा बस्नुहोस् भनेर मैले भनेर उहाँहरूलाई अत्यावश्यक परेको सामानहरू म ल्याइदिएर जाँदैछु।
परिवारमा कतिजना छन्?
उहाँ 5जना हुनुहुन्छ, 3जना बच्चा छन् साना।
ओ धन्यवाद तपाईँलाई। अब तपाईँको नाम परिचय?
म यहीँको, मेरो नाम भान बहादुर घिमिरे क्षेत्री, यहीँ शितगङ्गा नगरपालिका वार्ड नम्बर 2 को वडा सदस्य, यहीँ सीतापुर बजारमा बस्छु म।
ए ल धन्यवाद तपाईँको लागि। तपाईँ यो सेवामा लाग्नुभएको छ। अरू केही समस्या यताउति केही पऱ्यो भने चाहिँ हामीलाई नि भन्नुहोला। ल धन्यवाद।
हस् त।